हेलो एभ्रिवन, न्युमेरिकल मेजरमेन्टभित्र मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनका धेरैचोटि रिपिटेड भएको क्वेसन, उस्तै उस्तै क्वेसन के छ, एउटै प्याटर्नका क्वेसनहरू धेरैचोटि रिपिटेड भएका क्वेसनहरू छन्। यिनी क्वेसनहरू के गर्नेछु त म वान बाई वान सोल्युसन गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरु गरौँ है त। पहिलो क्वेसन भनेको छ, पहिलो अथवा यहाँ चारवटा डिफ्रेन्ट टाइपको क्वेसन छ, एउटै रिलेसनबाट हामी के गर्न सक्छौँ त सोल्युसन गर्न सक्छौँ। यो क्वेसन जसरी आए पनि निकाल्नु त के हो त, एउटै रिलेसन, एउटा लाइनको रिलेसनले तपाईँको 2 मार्क्स के हुन्छ त झ्याप्प आइहाल्छ है। यिनी क्वेसन के छ त बार बार आएको क्वेसनहरू हुन्। अब हामीलाई सुरुमा वानमा के भनेको त, in the mandatory symmetrical distribution the mean and median are के दिएको छ त 20 and 23, find the mode भनेको छ पहिलो क्वेसनमा। दोस्रो क्वेसनमा फेरि मिन र मिडियन दिएको छ, what should be the unit of mode. अब क्वेसन त सेम हो, सोध्ने तरिका मात्र डिफ्रेन्ट। थ्रीमा पनि के छ त फर्स्टमा जस्तै सोधिरहेको छ भने फोर्थमा के भनेको छ, if the mean and mode दिएको छ of the data are 12 and 14 and respectively find the median भनेको छ। अब सबैलाई सोल्युसन गरेर वान बाई वान, तर के छ त एउटै रिलेसन है। कुन रिलेसन छ त mode is equal to 3 median minus 2 mean गर्यो भने यो सबैको सोल्युसन आइहाल्यो है। वानको सोल्युसन गरौँ। वानको लागि के दिएको छ त गिभन लेखौँ, मिन दिएको छ यक्स बार कति दिएको छ त 20, मिडियन दिएको छ हामीलाई कति दिएको छ 23, मोड के भनेको छ त निकाल्नु भनेको छ, उयो आयो। यति मात्र छ, केही गाह्रो छैन। मोड is equal to 3 median लेख्नु पर्यो माइनस 2 मिन। अब मिडियन दिएको छँदैछ 3 into 23 minus 2 into 29 के भयो त हाम्रो मोड भयो। यति नै हो वानको लागि। अब टूको लागि गरौँ, टूको पनि सेम नै छ। गिभन के दिएको छ त हामीलाई मिन दिएको छ यक्स बार भनेको 10.5, मिडियन कति दिएको छ 9.2 र मोड के भनेको छ निकाल्नु भनेको छ। हामीलाई थाहा छ कि मोड निकाल्ने फर्मुला त के हो त 3 मिडियन माइनस 2 मिन हो। 3 इन्टु मिडियन कति छ 9.2 माइनस 2 मिन कति छ त 10.5 गर्दा 6.6 के आयो त यसको मोड आयो। त्यस्तै अब अर्को के गरौँ, फटाफटै गर्न सकिन्छ। क्वेसन नम्बर 3 को सोल्युसन गरौँ। क्वेसन नम्बर 3 मा पनि हामीलाई के दिएको छ त मिन यक्स बार भनेर कति दिएको छ 48, median MD is equal to 45, mode MO is equal to, we have mode is equal to 3 median minus 2 mean। सबैमा गरे त्यही हो। 3 इन्टु मिडियन कति छ हाम्रो 45 माइनस 2 इन्टु 48, 39 के आयो त यसको मोड आयो। त्यस्तै चौथो नम्बर क्वेसनमा गरौँ, यसको यहीँनिर सोल्युसन गरिदिउँ। के छ त यसमा हामीलाई मिन दिएको छ, यक्स बार कति दिएको छ त 12 दिएको छ, मोड दिएको छ कति दिएको छ 14 दिएको छ, एन्ड एमडी मिडियन के भनेको छ त निकाल्नु छ। हामीलाई थाहा भएको रिलेसन के हो, we have mode is equal to 3 median minus 2 mean। Mode कति दिएको छ त 14 दिएको छ, 3 इन्टु मिडियन के गर्नु छ हामीलाई क्यालकुलेसन गर्नु छ, 2 इन्टु के गर्नु पर्यो त 12 गर्नु पर्यो। अब यसलाई हामी के गरौँ त यता ल्याएर जोड दिन्छौँ। यहाँ के माइनस छ भनेपछि 12 दुना 24, 24लाई ल्याएर यता के गर्नु पर्यो 14मा जोड्नु पर्यो। 14 प्लस 24 इक्वल टु 3 MD निकाल्नु पर्यो। 3लाई के गर्नु पर्यो त एक्लै गराउनु पर्यो। यो दुईवटा जोड्दा कति हुने भयो त 38 डिभाइडेड बाई 3। अब यो गर्दा 12.67 के आयो त यसको मिडियन आयो। अब यस्ता खालका क्वेसनहरू पक्कै पनि तपाईँहरूले सजिलैसँग गर्नुहुन्छ। मिन मिडियन मोडको रिलेसनमा आउने क्वेसन पछाडि अर्को धेरैचोटि रिपिटेड भएको क्वेसन भनेको के हो त यो बक्स एन्ड व्हिस्कर प्लट अथवा 5 नम्बर समरीबाट हामीलाई के छ त धेरैचोटि यो एउटै क्वेसन चाहिँ के गरेको त 4-5 चोटि आएको छ, त्यसपछि यो क्वेसन आएको छ। यस्तै यस्तै खालका क्वेसनहरू के हुन्छ त मेनली आउने गर्छ। अब यही खालका क्वेसनहरू के गरौँ सोल्युसन गरौँ। यो गऱ्यो भने जानिहालिन्छ। यहाँ के भन्छ त the 5 number summary of the distribution is given below भनेर के गर्यो 5 नम्बर समरी भन्दा बित्तिकै के हुन्छ त लोएस्ट, त्यसपछि first quartile, median, third quartile र हाइजेस्ट हुन्छ है, लार्जेस्ट भनिन्छ। त्यो कुरा के गरौँ त लेखौँ है। गिभन हामीलाई दिएकोबाट हामी के गरौँ एउटा टेबल बनाइदिउँ। यक्स यस भनेको के हो त स्मलेस्ट भ्यालु, त्यसपछि के गरौँ त Q1, त्यसपछि मिडियन, त्यसपछि Q3 र XL भनेको लार्जेस्ट भ्यालु। अब यही भ्यालुहरू के गर्ने हो त हामीले लेख्ने हो। हामीलाई त्यहाँ जसरी दिएको छ त्यसैले हामीले के गर्ने हो त छुट्याइदिने मात्र हो। अब यो कति भयो त मिडियन भयो, यो 21.5 भयो, यो 32.2 चाहिँ के भयो त हाम्रो लार्जेस्ट भयो भने स्मलेस्ट कति छ त 11.2 छ। अब यसैमा के गर्ने हो त हामीले बक्स प्लट बनाइदिनु छ।
बक्स प्लट बनाउन केही गाह्रो छ त? केही पनि गाह्रो छैन। के के चाहियो त बक्स प्लट बनाउनको लागि? यही पाँच समरी चाहिने हो। अब फ्रम यही हो, हामी के गरौँ? बक्स प्लट गराइदिउँ। बक्स प्लटको लागि के छ त? जिरोबाट कति फाइभ फाइभको डिफ्रेन्समा गराइदियो है त। 0, 5, 10, 15, 20, 25, 32सम्म छ भने चाहिँ कति? 35सम्म गराइदिउँ। अब यसको के गर्ने हो त? बक्स के केमा पर्छ त? Q1, median र Q3मा पर्छ। Q1 कति छ त? यहाँ 14.6तिर के छ त? Q1 छ। मिडियन कति छ त? 18तिर छ भनेपछि यहाँतिर पर्ने होला 18। र Q3 कति छ त? 21 यतातिर पर्छ होला। यो के भयो त? हामीले बक्स बन्यो। यो के भयो त? Q1 median, अनि यो के भयो त? Q3 भयो। अब XL कति छ त? 32 भनेपछि यहाँनिर पर्ने भयो। यो के हुने भयो त? 32 भनेपछि त्यहाँनिर पर्यो। यतातिर कति छ त? 14, सरी, यो कति छ त? 11 छ है, यहाँ 11 छ। अब यसलाई के गरिदिउँ त? जोडिदिउँ। यो लाइनहरू जोड्यो भने के भयो त? बक्स एन्ड व्हिस्कर प्लट बनिहाल्यो। यो के भयो त? यक्स एक्स भयो, यो Q1 भयो, यो MD भयो, यो Q3 भयो भने यो XL भइहाल्यो। यसरी के गर्न सकिन्छ त? बक्स एन्ड व्हिस्कर प्लट बनाउन सकिहालिन्छ। यसैबाट के भनेको छ त? Construct the box and whisker plot and describe the shape। अब यसको सेप कसरी छ भनेर थाहा पाउन सकिन्छ। यसको सेप चाहिँ के गर्न सकिन्छ त? यसैबाट थाहा पाउन सकिन्छ। यही फिगरबाट के भन्न सकिन्छ त? यो सेप के छ भनेर भनिदिन सकिन्छ। यो साइड अथवा यो साइड, कुन साइडतिर के छ त बढी टिल गरिरहेको छ, त्यही साइडतिर दुईवटै बराबर छ भने सिमेट्रिकल हुन्छ, सेप हुँदैन। एकतिर के छ टिल, एकतिरको लामो एकतिरको छोटो छ भने, राइटतिर लामो छ भने राइटतिर, लेफ्टतिर लामो स्क्युड, लेफ्ट स्क्युड हुने भयो। यसबाट हेर्दा के हुने भयो त? यो साइडको भन्दा यो साइडको, राइट साइडको, लेफ्ट साइडको भन्दा राइट साइडको बढी के गरेको छ? स्क्युड अथवा धेरै छ भनेपछि के भन्न सक्यो त? From figure we find that length of left side भने के भन्छ? व्हिस्कर भनिन्छ है। व्हिस्कर is less than के भयो त? Right whisker. So shape of distribution is के हुने भयो त? Right skewed or positive skewed, यसरी भन्न सकियो है। 2 मार्क्सको यति मात्र गर्दै हुन्छ है। अब त्यसलाई के गर्न सकिन्छ त? मिन मिडियनबाट यतातिर घटाएर र लार्जेस्टबाट के छ त मिडियनसम्म घटाएर पनि हामी के गर्न सकिन्छ? अल्टरनेटिभली पनि गर्न सकिन्छ है। त्यो के गरौँ त? यहाँ हेरौँ अल्टरनेटिभ मेथड पनि। यदि हामीलाई box and whisker plot construct गर्न नभनेको कन्डिसनमा यसलाई कम्पेयर गर्न सोध्यो भने कसरी गर्न सकियो त? एकचोटि हामी के गर्न सक्यौँ त? MD माइनस के गर्न सक्यो त? XL गर्न सकियो। र यो भ्यालु के गर्ने, कम्पेयर कुनसित गर्ने हो त? XL minus के गर्नु पर्यो त? यो यस है, XL बाट MD घटाइदिने। यो दुईवटा भ्यालु हेर्दा जुनतिर के छ त बढी छ, त्यही अनुसार के हुन्छ त? कम्पेयर हुन्छ। यो गरौँ। MD कति छ त हाम्रो? 18.2 माइनस यो छ भने यो के भयो त? 32.2 minus 18.2। यो दुईवटा भ्यालु कति हुन्छ? यो कति भयो त? 7 हुन्छ भने यो कति हुन्छ त? 40 हुन्छ है। हाम्रो के भयो त? MD minus XX is equal to हुँदैन, यहाँ साइन गराउनु पऱ्यो छैन अहिले। XL minus MD मा कुन ठुलो भयो त? यो भ्यालु ठुलो भयो है। यो भ्यालु के भयो त? ठुलो भयो। यो भ्यालु ठुलो भयो भने राइट स्क्युड हुन्छ, यो भ्यालु ठुलो भयो भने के हुन्छ त? लेफ्ट स्क्युड हुन्छ। We can conclude that, के गर्न सक्यो त? Conclude that distribution, shape of distribution is positive or right skewed भनेर भन्न सकियो। यदि तपाईँ कुनै कुनै फिगरमा के आउन सक्छ त? यो साइड ग्रेटर आयो भने के हुन्छ त? लेफ्ट स्क्युड अथवा नेगेटिभ स्क्युड हुन्छ है त। यसरी के गर्न सक्यो त? बक्स एन्ड व्हिस्कर प्लटको गर्न सक्यो। त्यस्तै अर्को क्वेसन छ, यो धेरै नै इम्पोर्टेन्ट छ। यसमा पनि गर्ने चाहिँ सेम नै तरिका है। यसमा बक्स एन्ड व्हिस्कर प्लट चाहिँ भनेको छ the following is the 5 number summary of the return data of the 120 mutual fund in the Kathmandu भने काठमाडौँको म्युचुअल फन्डको लागि दिएको रहेछ र explain the shape of the distribution भनेको छ, अरू केही पनि भनेको छैन। भनेपछि अब यसमा के गर्नु पर्यो त? यही मेथडबाट हामीले गर्छौँ है। त्यसमा गिभन लेखाउँ। अब यसमा पनि हामी के गरौँ त? यसलाई छुट्याइदिउँ, XX, Q1, median, Q3 र के गरौँ त? XL गरिदिउँ। स्मलेस्टदेखि लार्जेस्टसम्म गराउँ। 37.3, 41.7, 53.8, 60.85, 65 point। यो के भयो त? हाम्रो 5 नम्बर समरी भयो। यो के भयो? हामीलाई क्वेसनमा दिएको छ। अब यो हामीलाई दिइसकेपछि हामी के गर्छौँ? यही रिलेसन युज गर्छौँ। Now के गरौँ त? MD minus XX निकाल्थ्यौँ।
कति हुन्छ? त्यस्तै अर्को के, एक्सएल माइनस एमडी निकालिदिउँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्दा बित्तिकै के हुन्छ त? यो लेफ्टतिर छ भने लेफ्ट स्क्युड हुन्छ, राइटतिर छ भने राइट स्क्युड हुन्छ। यो कति भयो त? 16.5। यो कति भयो त? 11.5। Therefore के लेख्न सकियो त? एमडी माइनस एक्सएस चाहिँ के छ त? ठुलो छ के भन्दा त? XL minus MD. So the shape of distribution is left skewed. यसरी भन्न सकियो। अघिको दुईवटा यहाँ सँगसँगै कम्पेयर गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा के भयो त? यताको भ्यालु ठुलो आयो, त्यो राइट स्क्युड भयो भने त्यसको यताको साइड आयो, के भयो त? लेफ्ट स्क्युड भयो। सजिलो छैन त? सजिलो छ है त। अब अर्को के छ त? रेन्ज र कोफिसियन्ट अफ रेन्ज टाइपको क्वेसनहरू छ। यो पनि के छ त? धेरैचोटि आउने गरेको छ। अब यसमा पनि के गर्नु पर्छ? हामीले सोल्युसन गरौँ। यसलाई 1, 2, 3, 1को लागि सोल्युसन गरौँ। अब यसमा के भन्छ? रेन्ज र कोफिसियन्ट अफ रेन्ज भनेको छ। अब यसको लागि पहिला के गर्नु त? स्मलेस्ट भ्यालु फाइन्ड आउट गर्नु पर्यो र के गर्नु पर्यो त? लार्जेस्ट भ्यालु फाइन्ड आउट गर्नु पर्यो। गिभन that लेखौँ। यक्स यक्स भनेको के हो त? स्मलेस्ट भ्यालु कति छ त? स्मलेस्ट 2 छ। एक्सएल भनेको के हो त? Largest value. Largest value कति छ त हाम्रो? पहिलो नम्बरमा 20 छ। हामीलाई के सोधेको छ त? Range is equal to what भनेको छ। रेन्ज भनेको के हो त? एक्सएल माइनस एक्सएक्स हो। भनेको कति भयो? 20 माइनस 2 गऱ्यो भने त 18 आइहाल्यो, सकिहाल्यो। एउटा काम के भयो त? सकिहाल्यो। अर्को के सोधेको छ त? Coefficient of range. Coefficient of range भनेको नि के हो त? एक्सएल माइनस एक्सएस। यो त के हो त? एक्सएल प्लस एक्सएस। अब एक्सएल माइनस एक्सएस कति आयो त? यो 18 आयो। अब यसमा जोड्यो भने कति हुन्छ त? यो 22, 0.82 के आयो त? कोफिसियन्ट अफ रेन्ज आयो। केही गाह्रो छ त? केही पनि गाह्रो छैन, सजिलो क्वेसनहरू छ। अब क्वेसन नम्बर 2मा पनि सेम भनेको छ है। त्योमा पनि के छ त? हामीलाई set up the range and coefficient of range भनेको छ। त्यसको लागि पनि के लेखौँ त? गिभन लेखौँ। यक्स यस स्मल कति छ त हाम्रो? 3 छ। एक्सएल कति छ त? लार्जेस्ट भ्यालु 12 छ। अब रेन्ज निकाल्नु पर्यो। Range is equal to XL minus XX, 12 minus 3 कति हुने भयो त? 9 आयो। त्यस्तै coefficient of range XL minus XS, XL plus XS कति भयो त? यो त 9 आइसक्यो। तल के हुन्छ? त्यो दुईवटा जोड गर्दा 12 3 15, 0.60 आइहाल्यो। यसरी के गर्न सकियो त? रेन्ज र कोफिसियन्ट रेन्ज त सजिलैसँग निकाल्न सकिन्छ। अब क्वेसन नम्बर 3मा के छ त? थोरै डिफ्रेन्ट खालको, थोरै ट्रिकी खालको क्वेसन सोधेको छ है। के भनेको त? If M be the median, capital M के रहेछ त? मिडियन रहेछ। M be the mode of the given data, given number भनेको यो नम्बरहरूबाट एम भनेको मिडियन र स्मल एम भनेको मोड भनेको छ। Find the arithmetic mean of M and M भनेको छ है। यो दुईवटा एम र एनको के गर्नुपर्ने हो त? मिन निकाल्नु पर्ने छ। पहिला हामीले के निकाल्नु हो त? मिडियन निकाल्नु। त्यसको लागि arrange the data in ascending order. Ascending अर्डरमा राख्यौँ। 10, 20, 40, 70, 70, 90 भयो। यसबाट के फाइन्ड गर्न सकियो त? हामीलाई मिडियन निकाल्नु छ। मिडियन निकाल्नको लागि पहिला के गर्नु पर्छ? MD is equal to N plus 1 by 2 item हुन्छ। आइटम कति छ त यहाँ? 1, 2, 3, 4, 5, 6 भनेपछि कति हुने भयो? 6 प्लस 1 बाई 2। अब 7 बाई 2 गर्दा कति हुने भयो त? 3.5 आइटम भयो। अब 3.5 भनेको 1, 2, 3, यो के भयो त? 4 भयो। यो दुईवटाको के गर्नु पर्छ? एभरेज लिनु पऱ्यो है। मिडियन is equal to कति हुने भयो त? Median is equal to 40 plus 70 divide by 2 गऱ्यो भने के आउने भयो त? मिडियन कति हुँदो रहेछ त? 55। यो के भयो त? क्यापिटल एम भयो। अब मोड भनेको त मस्ट रिपिटेड हो। मस्ट रिपिटेडमा कति छ त? 70 छ है। एम स्मल एम कति भयो त? यो पछाडि यता लेखौँ। एम हाम्रो कति भयो त? 70 भयो। एम के भयो त? 70 भयो। According to question AM arithmetic mean निकाल्नु भनेको छ। एएम के को मिन निकाल्नु भनेको छ? M plus M divide by 2 भनेको छ। यसको मिन निकाल्ने भनेको, यो डेटाको मिन निकाल्ने भनेको छैन है। यो क्वेसनमा के भनेको छैन कि यो डेटाको मिन निकाल्नु कहीँ पनि भनेको छ। Find the mean, arithmetic mean of M and M भनिरहेको छ। यो दुइटाको मिन भनेको के हो त? दुईवटा जोड डिभाइड बाई 2 गर्ने हो। अब कति छ त यो? एम 55 प्लस एम कति छ त? 70 डिभाइड बाई 2 गऱ्यो भने अर्थमेटिक मिन आयो। 62.5 हाम्रो के आयो त? मिन आयो। यसरी गर्न सकियो। क्वेसन बुझ्नु पर्यो, के निकाल्नु भनेको छ त्यही अनुसार गर्न सकियो।
अब यो दुईवटा टाइपको क्वेसनहरू पनि बेला बेलामा आइरहेको छ। यो क्वेसनहरू पनि इम्पोर्टेन्ट छ। यो के छ त? अब लास्टमा छ है। अब के भयो त? यहाँ यसमा के दिएको छ त? दुईवटा पर्सनहरू दिएको छ भने त्यसमा पनि दुईवटा पर्सन दिएको छ। यसमा के निकाल्नु भनेको छ त? कम्बाइन्ड मिन निकाल्नु भनेको छ। त्यसमा के भनेको छ त? कन्सिस्टेन्सी भनेको छ है। अब यहाँ दिएको छ average income of 100 person in of village A is कति रहेछ त? 4500 रहेछ। And that of 150 person in village B is कति रहेछ? Rs 5500. What is the average income of both family, sorry, both village put together? दुईवटाको सँगै गर्दा एभरेज चाहिँ कति हुन्छ निकाल भनेको छ। यो भनेको के हो त? एभरेज भन्दा बित्तिकै दुईवटाको सँगै भन्दा बित्तिकै कम्बाइन्ड मिन भन्ने कुरा बुझ्नु पऱ्यो है। अब यसको लागि हामीसित पर्सन दिएको छ, दुईवटैमा पर्सन दिएको छ र के दिएको छ त? मिन दिएको। एभरेज के भनेको छ त? Average income. Table बनाइदिउँ। के छ त? एउटा village A, village B. Village एमा कति पर्सन छ त? 100 छ। यसलाई के मानिदिउँ त? N1 मानिदिउँ। यसको मिन कति दिएको छ त? यो X1 बार मानिदिउँ है। यता कति? 150 जना N2 र 5500 यिनीहरूको इन्कम भनेपछि यो के भयो त? X2 बार। अब हामीले के गर्नु पर्यो त? कम्बाइन्ड मिन एक्स बार वान टूको फर्मुला लाउनु पर्यो है। त्यसमा के हुन्छ त? N1 X1 bar plus N2 X2 bar divide by N1 plus N2। यति गऱ्यो भने 2 मार्क्स क्वेसन सकिहाल्छ। 100 इन्टु 4500 प्लस 150 इन्टु 5500। अब N1 भनेको कति भयो? 100 प्लस 150 गर्दा 5100 के हुँदो रहेछ त? एभरेज के हुने भयो त? Income of both family together गर्दा कति हुँदो रहेछ त? आरएस त्यति हुँदो रहेछ। आरएस कति भयो त? 5100। के भयो त? The average income of both the village put together is कति भयो त? आरएस 5100 भयो। यसरी के गर्न सकियो त? यो टाइपको क्वेसन गर्न सक्यो। अब अर्को क्वेसनमा जाउँ। From the following information on the marks, who should be the consider more consistence? अब कन्सिस्टेन्स चेक गर्नु पऱ्यो भनेपछि हामीलाई के दिएको छ त? यहाँ सोल्युसनमा दिएको कुराहरू लेखौँ। गिभन के छ त? मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन एसटी दिएको छ मिस्टर ए को लागि, मिस्टर बी को लागि। मिन के भयो त? यसलाई X1 बार मानिदिउँ, 28 दिएको छ यसमा, X2 बार 37.8 दिएको छ। स्ट्यान्डर्ड डेभिएसन यसलाई वान मानिदिउँ 5.3, यसलाई टू मानिदिउँ, कति भयो त? 4.8। अब के निकालौँ? कोफिसियन्ट अफ भेरिएन्स सिभी वानको लागि निकालौँ। के भयो त? Standard deviation by mean one वानको गर्नु पऱ्यो, इन्टु 100 गऱ्यो भने के आयो त? वानको लागि आउँछ। अब कन्सिस्टेन्सी थाहा भइहाल्छ। कति रहेछ त? 5.3 divide by 28 into 100 गरौँ। त्यस्तै सिभी टूको लागि पनि गरौँ। कति छ त? Standard deviation by mean into 100। यसको कति छ त? 4.8 divide by 37.8 into 100, 18 point कति आयो त? 93%, 12 point कति भयो त? यो वान के को लागि थियो त? वान ए को लागि थियो भनेपछि सिभी ए के भयो त? सिभी बी भन्दा ठुलो भयो। के भयो त? सो बी के भयो त? ए भन्दा सानो भयो भनेपछि मिस्टर बी चाहिँ के रहेछ त? मोर कन्सिस्टेन्स रहेछ। यसरी हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनका सर्ट क्वेसनहरू सजिलैसँग गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।